सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी। यो हो, जय होस्, जय होस् टिभी।
जय होस् टेलिभिजनमा स्वागत छ। म हरि बोहरा। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ। नित्य पूजा गर्दा पनि, सन्ध्याकालमा दियो बाल्दा पनि देवी भगवती काली र बाह्रमष्ट कुलसँग यही कामना गर्छु, सबैलाई सुख शान्ति समृद्धि उन्नति प्रगति सुस्वास्थ्य दीर्घायुको कामना, सोचेर आँटेको चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर। श्रद्धालु भक्तजन, आजको विषयवस्तु अति महत्त्वपूर्ण रहेको छ। 2083 साल जेठ महिनाको पूर्णिमा 16 गते हो कि 17 गते हो र यो दिन हामी पूर्णिमाको व्रत कहिले बस्ने र कुल देवताको पूजा, कुल देवताको पाठ कहिले गर्ने, यसका बारेमा कुराकानी गरौँ। भिडियो सुरुदेखि अन्तिमसम्म स्किप नगरिकन हेरिबक्सला, धेरैभन्दा धेरै सेयर गरिबक्सला, अलमा लेखेको बटन दाबेर सब्सक्राइब गर्न नभुल्नुहोला। श्रद्धालु भक्तजन, 2083 साल जेठ महिनाको शुक्ल पक्ष पूर्णिमा हो। जेठ महिनाको 16 गते शनिबार। कुलको पूजा गर्ने पनि यही दिन हो र यही दिन हो हजुरको पूर्णिमाको व्रत बस्ने पनि। श्रद्धालु भक्तजन, यो दिन अलिकति पछाडिबाट पूर्णिमा सुरु भइरहेको छ, जसले गर्दा पूर्णिमाको व्रत पनि यही दिन हो, कुलको पूजा पाठ गर्ने पनि यही दिन हो। कहिले त भन्दा 2083 साल जेठ महिनाको 16 गते शनिबार, 2026 मेको 30 तारिक हो। श्रद्धालु भक्तजन, अब यो दिन कुलको विधि विधानताले हामीले पूजापाठ गर्छौँ। धेरैले जय होस् टेलिभिजन हेर्नुहुन्छ, थाहा नै छ। तैपनि बिहान उठ्ने, शुद्धतामा रहने, शुद्ध पवित्र कपडा लगाउने, पूर्व दिशा र उत्तर दिशामा तामाको प्लेट ठिक पार्ने, अनि तामाको प्लेटमा चामल राख्ने, अनि चामलमाथि दियो राख्ने, दुईटा कलश राख्ने, बर पिपल आँपको पात राख्ने, कलशमाथि छ भने जट्टा नरिवल राख्ने, अनि कलशमा स्वस्तिक अथवा ओम चिन्ह बनाइदिने, दुईटा कलशमा जल राख्ने, जौतिल कुशका टुक्राहरू छन् भने हालिदिने र तामाको थाली या जेको थाली छ हजुरले चाहिँ थालीमा फुल, अक्षता, धूप, जौतिल ठिक पार्ने, अनि कुलको नाममा बत्ती बाल्ने, पानसुते बत्ती बाल्ने, कि त बाल्ने गाईको घिउमा, कि त बाल्ने सूर्यमुखी तेलमा। ओम कुलदेवता मेरा सारा कार्यमा सफलता प्राप्त होस्, आँटेर चिताएको कुरा पुगोस् भनेर कुलको नाममा बत्ती बाल्ने। जहाँ बत्ती बालिन्छ त्यहाँ दियोमा गणेश साँचीका लागि सुपारी र जनै राख्नुहोला। दियो बलिसकेपछि सुपारीको पूजा अनि कलशको पूजा, दियोको पूजा गर्नुहोला। कुलदेवतालाई यो मन समर्पित गर्नुहोला। कता? पूर्व दिशा र उत्तर दिशा। पूर्व दिशा फर्काउँदाखेरि दियो कुलदेवता प्रसन्न खुसी हुनुहुन्छ, कार्यमा सफलता उन्नति प्रगति हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्छ, बोलेको कुरा सिद्ध रहन्छ, गरेको काममा सफलता प्राप्त हुन्छ, उन्नति प्रगति हुन्छ, हर कार्यमा सफलता हुन्छ, धनमा लाभ, कार्यमा सिद्धि, आयु बढ्छ, सारा कार्यमा सफलता प्राप्त हुन्छ, जसले पूर्व दिशा र उत्तर दिशा कुलको नाममा बत्ती बाल्दछ। श्रद्धालु भक्तजन, बत्ती बालिसकेपछि पञ्चपालामा आरती तयार पार्ने छ भने खिर अर्पण गर्नुहोला, खिर अनिवार्य कुललाई चढाउनुहोला, सेलरोटी छ भने चढाउनुहोला, यदि छैन भने मौसम अनुसारका स्याउ, केराहरू, फलफुलहरू अर्पण गर्नुहोला। रातो सेतो पहेँलो फुल अर्पण गर्ने, कलशमा रातो सेतो ध्वजा बाँधिदिने, चिटिक्क पारेर पूजा कोठा सफा सुन्दर पवित्र बनाउने र थालीहरू, दियोहरू, कलशहरू अत्याधिक सुन्दर पवित्र बनाउने अनि कुलको नाममा फुल, अक्षता, धूप छ भने एउटा सयपत्री फुलको माला पनि कुलको नाममा कलशलाई अर्पण गर्ने अथवा दियोमा लगाइदिने। अनि फलफुलहरू चढाइसकेपछि बाटेको धूप हल्का गाईको घिउमा मोलेर सुनपाती, भैरवपाती, साल धूप, गकुल धूप छ भने धुपरमा हालेर कपुरबत्ती हालेर धूप बालिदिने र पञ्चपाला छ भने पञ्चपालामा आरती गर्ने। यदि पञ्चपाला छैन भने हजुरले के गर्ने त भन्दाखेरि कुनै पनि दुनामा 5वटा बत्ती राखेर आरती गर्ने। युट्युबमा गएर जय होस् टिभी आरती कुल भजन सर्च गर्नुहोला। कुलका भजन, कुलका आरती जे हाने पनि अगाडि जय होस् टिभी हानेर हजुरले यो सर्च गर्नुभयो भने भेट्नुहुनेछ। र घरमा यो दिन आरती गरिसकेपछि कुलको कोठामा अनि नजाने र घरमा कन्याकेटी, गुरुदेवहरू, साधु सन्तहरूलाई केही खानेकुराहरू खान दिने। घरमा आउनुहुन्छ भने कुनै मन्दिरमा गएर परिवारलाई चारो हालिदिने, तलाउमा गएर पानीमा गएर केही पाउरोटीहरू, चामलहरू हालिदिने र गौमातालाई हरियो घाँस खान दिने। घरमा दिनभरि शान्त पवित्र भएर बस्ने। काठमाडौँको आसपासमा हुनुहुन्छ भने जय होस् टेलिभिजनको नयाँ भवनमा बृहत कार्यक्रम हुन्छ बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म। यो कार्यक्रममा हजुर जरुर आउन सक्नुहुनेछ। हजुरका हर समस्याहरू दूर हुनेछन् र यहाँ विभिन्न औषधि उपचारहरू पनि निःशुल्क पाइनेछन्। कहिले? 2083 जेठ महिनाको 16 गते शनिबार, जुन दिन हो पूर्णिमा हो। सरल भक्तजन, अब यो कार्यक्रममा सरिक हुन सक्नुभयो भने अति राम्रो, सरिक हुन सक्नु भएन भने कुलको नाममा दिनभरि अखण्ड बत्ती बालिदिने, घरमा नसुत्ने, भजन कीर्तन लगाउने, टाढाको यात्रा पनि नजाने, कुलप्रति मलाई समर्पित गर्ने, सूर्य भएसम्म नुन नखाने, नुनलाई वञ्चित गरिदिने, दही, स्याउ, सुन्तला, केरा, मौसम अनुसारका फलफुलहरू, साबुदाना, रोटी हैन, यस्ता खानेकुराहरू खान मिल्छ र पानी टन्न नखाने, आफ्नो स्वास्थ्यलाई पनि ठुलो ख्याल राख्ने हो। दिनभरि यो गर्ने, सन्ध्याकालमा कुलको नाममा फेरि आरती गरिदिने, भजन कीर्तन गरिदिने, जुन बलेको दियो छ त्यो दियोमा अलिकति तेल थपिदिने र आरती गर्ने। बास बेलुका सन्ध्याकालमा तुलसीको मठमा 5वटा बत्ती बालिदिनु होला र फुलबारीमा 5वटा बत्ती बालिदिनु होला। हाम्रा यो वंशमा अकालमा मरेका, अगति परेका जति छन्, यो गोत्रमा बिचैमा मरेका, म यो गोत्रको सम्पूर्ण मेरा गोत्रमा, मेरो परिवारमा, मेरो दाजुभाइमा, मेरो आफन्तमा, मेरो वंशमा सबैको आत्माले शान्ति पाओस्, सबैको वैकुण्ठमा बास होस् र सबैको आत्माले शान्ति पाओस् र पितृहरूको वैकुण्ठमा बास होस्। कुलसँग खेल्ने, कुलसँग हिँड्नेले पनि दुःख र कष्ट नदेऊ है भनेर तुलसीको मठमा 5वटा बत्ती, फुलबारीमा 5वटा बत्ती, धूप बालिदिनुहोला। बास यो काम गर्नाले कुलदेवता अत्याधिक खुसी हुनेछन्। अनिवार्य जरुर यो काम गर्नुहोला। सारा कार्यमा सफलता, उन्नति, प्रगति हुन्छ र यो दिन बालेको बत्तीले कार्यमा सफलता, धनमा लाभ, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्दछ। सरल भक्तजन, भिडियो अति महत्त्वपूर्ण छ, सुरुदेखि अन्तिमसम्म हेरिबक्सला र धेरैभन्दा धेरै सेयर गरिबक्सला। यो दिन बालेको अखण्ड बत्तीको अनगिन्ती फल प्राप्त हुन्छ र कुलदेवताप्रति मलाई समर्पित गर्नु, कुलको नाममा गुणगान गर्नु, सन्ध्याकालमा कुलको नाममा भजन लगाउनु, कुलको नाममा आरती गर्नु, कुलप्रति मलाई समर्पित गर्नु, हामी र हाम्रो परिवारमा सोचे भन्दा पनि अनगिन्ती फल प्राप्त हुन्छ। जसरी जरुल जुठो र सुतक बाहेक अन्यले आफ्नो घरमा गर्नुहोला। मलमास अधिमास परेको कारणले गर्दा पनि कतिपयले कुलको पूजा गर्न हुन्छ हुँदैन, गुरुदेव भन्नुहुन्छ हामीले कुलको पूजा गर्न बकाइदा हुन्छ। मलमास र अधिवासले केही हामीलाई बाधा र अवरोध पार्दैन, जसले गर्दाखेरि यो अवधिभित्रमा कुलको नाममा बत्ती, कुलको नाममा चाहिँ अनि धूप जरुर गर्नुहोला, कुलप्रति यो मनलाई समर्पित गर्नुहोला। हजुर र हजुरको परिवारमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति, सुस्वास्थ्य, दीर्घायुको कामना टक्राउँदै 2083 सालको जेठ महिनाको पूर्णिमाको सबैलाई शुभकामना टक्राउँदै 12 मष्ट 18 मष्ट कुलले हामी हाम्रो परिवार सबैमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगति गराउन्, कुलदोष कहिले पनि नलागोस्। जय होस् टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा भेटौँला। क्यामराम्यानमा भगवती आचार्य, म नि बिदा हुन्छु। सबैको जय होस्।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको।